बालेन सरकारको गजबको नीति, अब हरेक दिन नेपाली जनता बन्नेछन् लखपति। 100 रुपैयाँको सामान किन्ने दुईजनाले महिनामै पाउनेछन् बम्पर उपहार। नेपालमा पनि चिट्ठा सिस्टमले गर्ने भयो बबाल। उपहार कार्यविधिले साँच्चीकै गर्दैछ कमाल। नेपालले पायो इतिहासमै पहिलो पटक आफै गाडी चलाएर कर्णाली पुग्ने यातायात मन्त्री। रोकिएनन् श्रम मन्त्री र गृहमन्त्रीको एक्सन। के साँच्चै नेपालको प्रशासनिक सिंहदरबार अब वर्षौंको निन्द्राबाट बिउजिएको हो कि यो केवल अर्को राजनीतिक स्टन्ट मात्र हो? 100 रुपैयाँको सामान किन्दा लखपति बन्ने सरकारको अफरदेखि आफै गाडी हाँकेर कर्णालीका भिर पहरा नाप्ने मन्त्री अनि बिचौलियाको सातो लिने गृहमन्त्रीसम्म, आजका यी दृश्यले राज्य सत्ता हल्लिएको र सुशासनको पारो तातेको स्पष्ट सङ्केत गर्छन्। तर आम नागरिकको मनमा एउटै प्रश्न छ कि यो साँच्चैको एक्सन हो या केवल सस्तो लोकप्रियताको नाटक? सुरु गरौँ सरकारको एउटा यस्तो निर्णयबाट जसले बजारको नियम नै बदल्नेवाला छ। नेपालमा भ्याट छली र नक्कली बिलको जालो कति डरलाग्दो छ त्यो हामी सबैलाई थाहा छ। तर अब तपाईले होटल, रेस्टुरेन्ट वा पसलमा 100 रुपैयाँ भन्दा बढीको सामान किनेर सक्कली बिल माग्नुभयो भने त्यही बिलको नम्बर तपाईको भाग्य चम्काउने चिट्ठा बन्नेछ। अर्थ मन्त्रालयको यो नयाँ कार्यविधिले हरेक दिन एकजनालाई 1 लाख र महिनामा दुईजनालाई 10-10 लाख रुपैयाँको बम्पर उपहार दिने घोषणा गरेको छ। महिनाको 16 गते र अन्तिम दिन लक्की ड्र मार्फत भाग्यशाली विजेता छानिनेछन्। कर छली रोक्न नागरिकलाई नै राज्यको अडिटर र साझेदार बनाउने यो नीति सुन्दा जति आकर्षक छ, यसले आम मानिसको दैनिकी र देशको ढुकुटीमा उति नै गहिरो प्रभाव पार्नेछ। तर हाम्रो प्रश्न छ, के गाउँ गाउँका साना पसल र सहरका ठूला कर्पोरेट हाउसले सर्वसाधारणलाई सहजै आधिकारिक बिल देलान्? कागजमा लेखिएको यो गजबको नीति के व्यवहारमा साँच्चीकै कमाल गर्न सक्ला? यद्यपि कार्यान्वयन सफल भएमा यो नीति गेम चेन्जिङ बन्नेवाला छ। उता वर्षौंदेखि राज्यको नजरबाट टाढा रहेको कर्णालीमा इतिहासमै पहिलो पटक एउटा अनौठो दृश्य देखियो। विगतमा मन्त्रीहरू हेलिकप्टरमा उडेर कर्णालीको दुःख हेर्थे अनि काठमाडौँ फर्केर बजेट सक्थे। तर यसपटक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल मन्त्रीको झण्डा हल्लाउँदै होइन, आफै गाडीको स्टेरिङ सम्हाल्दै सुर्खेत, दैलेख र जुम्ला हुँदै हुम्लासम्म पुगे। कर्णाली राजमार्गका खाल्डाखुल्डी आफैले नाप्दै गर्दा उनले स्थानीयलाई एउटै बाचा गरे, अब सडक राम्रो बनाएरै छाड्ने। मुगुको रारादेखि जुम्लाको गुठीचौरसम्म पुगेका उनलाई स्थानीयले 2 लेनको सडक र पुलको माग राखेका छन्। मन्त्रीले आफै सडकको दुःख बुझेर दीर्घकालीन योजना बनाउने त भनेका छन्, तर के मन्त्रीको यो स्थलगत यात्राले कर्णालीको मुहार फेर्ने बजेट ल्याउला या यो पनि एउटा पर्यटकीय भ्रमणमै सीमित होला? यद्यपि यो कदम निकै सराहनीय छ। यता सङ्घीय राजधानी काठमाडौँमा श्रम मन्त्री रामजी यादव अचानक वैदेशिक रोजगार विभाग पुग्दा कर्मचारीको भागाभाग नै चल्यो। म्यानपावरका दलालबाट ठगिएर आँसु पिउँदै विभाग धाउने पीडितहरूका लागि हिजोसम्म न्याय आकाशको फल थियो। पक्राउ पुर्जी जारी हुँदा पनि ठगहरू खुलेआम हिँडेको भन्दै पीडितले रोष प्रकट गरेपछि मन्त्री यादवले प्रहरीलाई ठाडे निर्देशन दिए, जहाँ छ त्यहीँबाट तत्काल समातेर ल्याउनु। पहिला मन्त्रीसँगै सेटिङ मिलाउँदै कफीको चुस्की लगाउने म्यानपावर माफियाको सेटिङमा चल्ने विभागमा अहिले मन्त्री आफै पुगेर एक्सन लिनुले पीडितमा केही आशा त जगाएको छ। तर के यो एउटा निर्देशनले साँच्चै माफियाको जरा उखेल्न सक्ला, त्यो भने हेर्न बाँकी छ। अनि यी सबै घटनाको केन्द्रमा छन् गृहमन्त्री सुदन गुरुङ, जो आफै फिल्डमा उत्रिएपछि तस्कर, कालोबजारी र बिचौलियाको निन्द्रा हराम भएको छ। झापा नाकामा त स्थानीयको गोप्य सूचनाको आधारमा सीमामा खटिएका सुरक्षाकर्मीकै मोबाइल जफत गरेर कल डिटेल चेक गर्ने सम्मको निर्मम एक्सन भयो। अहिले गृह मन्त्रालयमा सुराकी र उजुरीको यति ठुलो बाढी आएको छ कि मन्त्रीलाई सास फेर्ने फुर्सद छैन। नागरिकले सिंहदरबारको संयन्त्रलाई भन्दा सिधै मन्त्रीलाई विश्वास गर्न थालेका छन्। सुन्दा लाग्छ देशमा रातारात चमत्कार हुँदैछ। यी एक्सनले सर्वसाधारणमा पक्कै एउटा आशा जगाएको छ। तर हाम्रो खोजी नीति र गम्भीर प्रश्न यहीँनिर सुरु हुन्छ। पहिले कर छली रोक्ने संयन्त्र सेटिङमै बिक्थे, अहिले बिलको नम्बरलाई चिट्ठा बनाउने भनियो। पहिले वैदेशिक रोजगारका ठगहरू मन्त्रालयकै सोफामा चिया पिउँथे, अहिले मन्त्री आफै पक्राउ गर्न निर्देशन दिँदैछन्। यो कन्ट्रास्ट पक्कै सुखद छ। तर के गृहमन्त्री वा श्रम मन्त्री एक्लै दौडिएर सिङ्गो देशको अपराध र बेथिति नियन्त्रण हुन्छ?
जबसम्म प्रहरी संयन्त्र र राज्यका संस्थाहरू आफैमा बलियो र जवाफदेही हुँदैनन्, तबसम्म एउटा मन्त्रीको यो दौडधुप कति दिन टिक्ला? संस्थागत प्रणाली नबनाई मन्त्रीले मात्रै सबै उजुरी हेर्ने र एक्सन लिने हो भने इन्फर्मेसन ओभरलोडले ढिलो चाँडो काम ठप्प हुने जोखिम विज्ञहरूले औलाइसकेका छन्। नागरिक स्तरबाट आउने सबै सूचना सत्य नहुन पनि सक्छन्। तथ्य परीक्षण नगरी लहरमा एक्सन लिँदा निर्दोष फस्ने खतरा पनि उत्तिकै छ। यो केवल एउटा चिट्ठा योजना वा मन्त्रीको दौडधुपको मात्र कुरा होइन। यो देशको भत्किएको सुशासन, हराएको जवाफदेहिता र गुमेको जनविश्वास फर्काउने एउटा गम्भीर अग्नि परीक्षा हो। जनताले एक्सन खोजेका छन्, क्षणिक रियाक्सन होइन। सिस्टम आफै चल्नुपर्छ, मन्त्रीले डन्डा चलाएर मात्रै सधैँ राज्य चल्दैन। हामी निरन्तर खबरदारी गरिरहनेछौँ, किनकि एक्सनको सुरुवात हुनु राम्रो हो, तर यसको अन्त्य नतिजामा हुनुपर्छ।